रेप केस अरे। अब
यस्ता बलात्कारीहरूको बलात्कार गर्ने भाँडो नै काटिदिनुपर्छ क्या।
तिमीहरू सबैभन्दा ठुलो, सबभन्दा खतरनाक मानसिक रोगी चाहिँ म तिमीहरूलाई देख्छु क्या।
अब त्यो बोल्नु चाहिँ बेकारै हो होइन, किनभने त्यो पुष्टि भएको छैन होइन, आरोप।
अनि केटा मान्छे भन्दा केटी मान्छेहरू यति धेरै छौ, छिछि कस्तो लाज लाग्छ यार मलाई।
सागर लम्साल बलेलाई चाहिँ आज नेपाल पुलिसले अरेस्ट गरेको छ।
सो हेलो एभ्रिवान, म कान्छा एक्स र आज पनि नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ थुप्रै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। तपाईँहरू सबैलाई थाहा नै होला, अहिले कलाकार सागर लम्सालमाथि चाहिँ अहिले बलात्कारको आरोप आएको छ। अमेरिकामा बस्दै आएकी एक युवतीले चाहिँ एक वर्ष अगाडि सागर लम्सालले चाहिँ मलाई यस्तो गरेको हो र यो इन्सिडेन्ट पछि मेरो मेन्टल हेल्थ बिग्रियो, म डिप्रेसनमा गएँ, मलाई न्याय चाहियो भन्दै उनी आइसकेपछि चाहिँ नेपालमा ठुलो कन्ट्रोभर्सी सुरु भयो र यो कुराले चाहिँ सामाजिक सञ्जालमा चाहिँ एकदमै ठुलो विवादहरू लिनु पुग्यो, जसकारण सागर लम्साललाई चाहिँ अनुसन्धानको लागि समात्ने तयारी भयो।
सागर लम्साल बलेलाई चाहिँ आज नेपाल पुलिसले अरेस्ट गरेको छ। आज उनलाई बुढा नीलकण्ठबाट चाहिँ काठमाडौँ प्रहरीले चाहिँ अरेस्ट गरेर उनलाई हिरासतमा लिएको छ। सागर लम्सालले चाहिँ एक वर्ष अगाडि चाहिँ युएसमा चाहिँ मलाई बलात्कार गरेको भनेर चाहिँ एउटा महिलाले चाहिँ उनीमाथि चाहिँ बलात्कारको आरोप लगाएकी छिन् र यही आरोपको अनुसन्धान गर्नको लागि चाहिँ सागर लम्साल बलेलाई चाहिँ नेपाल प्रहरीले चाहिँ अरेस्ट गरेको हो। यो केसलाई लिएर चाहिँ मान्छेहरूले चाहिँ सागर लम्साललाई चाहिँ सजाय दिए भनेर भनिरहेका छन् भने कतिले भने छोरा मान्छेलाई जसरी नि फसाइदिने, गर्ने बेला चमत्कार पछि चाहिँ बलात्कार हुन्छ भन्ने जस्तो कुराहरू पनि गरेका छन्।
कुरा रिगार्डिङ चाहिँ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला र यो केसलाई लिएर चाहिँ थुप्रै इन्फ्लुएन्सरहरूले चाहिँ रियाक्ट गर्नुभएको छ। So first of all CR7 होराको reaction र ओपिनियन के कस्तो थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
रेप केस अरे। अब यस्तो हो केटा हो, अब त्यो मैले पनि अघि टिकटकमा देखिरहेको थिएँ होइन, मैले पनि अघि टिकटकमा देखिरहेको थिएँ, तर कसैले यत्तिकै ब्लेम लाउँदाखेरि त्यो कुरा जबसम्म प्रुभ हुँदैन, जबसम्म रियल हुँदैन, तपाईँहरू यो सोसियल मिडियामा गालीसाली गर्ने काम, यो त्यो गर्ने काम नगर्नु क्या, बुझेनौ? अब बुझेनौ? अब मान्छेहरूले अब कसैले कसैलाई ब्लेम गरेर कुनै स्टोरी स्ट्याटस लेख्छ भने अभियसली अब त्यो रियल हो भने ठिक छ, कारबाही गर्नुपर्छ के कस्तो होइन, तर ब्लेम त जसले जसलाई पनि लगाउन मिल्छ होइन, जबसम्म प्रुभ हुँदैन तबसम्म त्यो गाली गर्ने काम यताउति यो यस्तो यो यस्तो बलात्कारी यो त्यो यताउति लेख्ने काम चाहिँ नगर्नु होला।
त्यसै गरी यो केसलाई लिएर पवन खतिवडा, एके म्याकुरी र जयकिशन बस्नेतको रियाक्सन पनि तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
बलात्कारीहरूको बलात्कार गर्ने भाँडो नै काटिदिनुपर्छ क्या। त्यो नानीले बाहिर ल्याउनलाई अझ ढिला गर्यो, पहिले ल्याउनु पर्थ्यो अझ। हो भने त देशबाट निकाल्नुपर्छ क्या यस्ता बलात्कारीहरूलाई। पीडितको साथमा म छु।
पीडित पक्षको कुरा सुन्दाखेरि उहाँको स्ट्याटस मात्रै हेर्दाखेरि चाहिँ त्यो स्ट्याटसलाई मात्रै आधार मान्ने हो भनेदेखि चाहिँ भएको होला, केही न केही ठुलै केस होला जस्तो फिल चाहिँ हुन्छ।
बलेजीलाई एउटा आरोप लागेको छ, बलात्कारको आरोप लागेर चाहिँ अहिले सनसनीपूर्ण मचिएको छ, जताततै समाचारहरू चाहिँ एकदमै धेरै भाइरल बनिराखेको छ र उहाँलाई चाहिँ फिल्मबाट पनि निकालिएको भन्ने समाचार आएको छ। कसरी लिनुभएको छ यो प्रकरणलाई तपाईँहरू दुवैजनाले?
उहाँको अब सबैतिर छरिरहेछ, म पनि बिहान छक्कै परेँ हेर्दाखेरि होइन। अब फेरि उताबाट अब त्यो चिज के हो भन्ने कुरा पुष्टि नै भइ नसकेको अवस्थामा अब त्यो बोल्नु चाहिँ बेकारै हो होइन, किनभने त्यो पुष्टि भएको छैन होइन। आरोप उहाँले लगाएको आरोप चाहिँ यदि सत्य रहेछ, अनुसन्धानको दायरामा त अब आउनु परि नै हाल्यो होइन। अब आइसके पछाडि पुष्टि भयो भनेदेखि त अब कारबाहीको भागीदार हुनुपर्छ भन्छु म।
ओके, अब तपाईँहरू त मामा भान्जा पनि हुनुहुन्थ्यो कि क्या हो होइन? तपाईँहरू
उहाँ लम्साल हो, मेरो मामाले लम्साल भएर म मामा भन्थेँ होइन, मामा भान्जाको राम्रो थियो, उहाँसँग नभेटेको त निकै नै भयो होइन। त्यो दरबारमै गेस्ट आएदेखि नै मेरो त भेट भएको छैन त्यति, त्योभन्दा अगाडि त निकै पटक भेट भएको हो। अब खोइ कसरी यस्तो भयो के भयो भन्ने कुरा यसको गहिरो कुरा नै थाहा नभएको कारणले गर्दाखेरि चाहिँ यसमा बोल्नु, किनभने सेन्सिटिभ टपिक पनि हो, यसमा बोलिहाल्नुपर्ने प्याच्च भनिहाल्नुपर्ने टपिक होइन नि त यो त, किनभने रेप एलिगेसन जस्तो चिजलाई त होइन सिरियसली लिनु पऱ्यो नि, भएको हो होइन, कसरी भएको हो के हो भन्ने कुरा उहाँले जसरी भन्नुभएको छ, मैले पीडित पक्षले उहाँले भनेको कुरा अब अनुसन्धानको दायरामा जाला होइन, भित्री कुराहरू प्रमाणहरू आउला, त्यस पछाडि त अवश्य पनि त्यसपछि चाहिँ हुने रहेछ भनेदेखि बोलौँला, के के बोल्नुपर्ने हो।
जय दाईलाई के लाग्छ, अब यस्ता बलात्कारका केसहरू दिनदिनै आइरहेका छन् होइन, आउँदै गर्दाखेरि अब सायद अब धेरै कुरा त आउन बाँकी छैन, धेरै कुरा तपाईँलाई थाहा छ। अब बलेजीको यस्ता खालका घटना आउँदै गर्दाखेरि चाहिँ उहाँलाई धेरैले बहिष्कार गरिसक्नु भएको छ, खेलेको चलचित्रबाट पनि उहाँलाई निकालिएको छ र अहिले अनुसन्धानको लागि अगाडि बढाइएको छ। अब सायद छिटै नै उहाँमाथि प्रहरीले नै अनुसन्धान गर्दै हुनुहुन्छ। के भन्नुहुन्छ तपाईँ यो विषयमा?
अब अहिलेको सरकार पनि अलिकति तगडै छ होइन, जस्तै हाम्रो बालेन सरकार होइन, बालेन शाह हाम्रो सम्माननीय प्रधानमन्त्री पनि कडै हुनुहुन्छ, गृहमन्त्री हाम्रो सुदन गुरुङज्यू पनि कडै हुनुहुन्छ। यदि यो कुरो सत्य हो भने, यदि बलात्कार भएकै हो भने होइन, बले कलाकार हो भन्दैमा उसलाई छोड्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। तर पनि अहिले भर्खरै हामीले यो अब यो मैले त अहिले भर्खरै थाहा पाएको यो कुरो होइन, अब के हो त्यो चाहिँ मलाई थाहा छैन। अहिले हामीले बोलिहाल्नु अलि हतार पनि हुन्छ। यदि हो भने चाहिँ होइन, यदि जुन केटीको नाम आइरहेछ, यदि यो कुरा हो भने चाहिँ होइन, त्यो नानी मेरो साथीको छोरी हो फेरि, बुझ्यो होइन। उहाँ नानी चाहिँ मेरो एकदम जिग्री दोस्तको छोरी हो। अनि यदि हो भने चाहिँ होइन, हो भने प्रमाणित भयो भने होइन, त्यो नानीलाई कसैले साथ दिएन भने, दिन त दिन्छ सब थाहा छ, दिएन भने पनि होइन म चाहिँ आउँछु कि अगाडि आउँछु। तर
तपाईँको मिल्ने साथीको छोरीमाथि चाहिँ जसरी यो अहिले समाचारहरू आइरहेका छन्, उहाँ चाहिँ तपाईँको मिल्ने साथीको छोरी हुनुहुन्छ।
साथी भन्दा नि भयो, मेरो भाइ भन्दा नि भयो होइन, पीडितको बुवा चाहिँ मेरो एकदम जिग्री दोस्त भाइ पनि हो होइन। यदि हो भने चाहिँ होइन त्यसलाई छोड्नु हुँदैन त्यस्तो अपराधीलाई होइन। म त पहिलेदेखि भनिरहेको छु, अहिले पनि भन्छु होइन, यस्ता बलात्कारीहरूको बलात्कार गर्ने भाँडो नै काटिदिनुपर्छ क्या, त्यही हो सजाय क्या। यो केही समय जेलमा हालेर होइन, त्यो जेल त हाम्रो यहाँ नेपालको लागि त स्वर्ग छ भनेर हाम्रो राजेन्द्र खड्की दाइले पनि भन्छ नि त होइन। सजाय दिएपछि होइन अलिकति सजाय दिएको नि फिल होस् क्या होइन। यदि हो भने चाहिँ होइन त्यसको खैरै छैन मेरो तर्फबाट।
त्यसै गरी यो केसलाई लिएर चाहिँ एलिना चौहान र अरूहरूबाट पनि थुप्रै रियाक्सनहरू आएको छ।
ल ल, फेरि आइसकेको छु, फेमिनिस्ट एलिना चौहान फेरि आइसकेको छु। तिमीलाई त देखिन सक्नुहुन्छ मैले बोल्ने बित्तिकै चोथाली अरू कलाकार बोलेकै छैनन्, कति बोल्नु परेको कन्ट्रोभर्सी क्विन भन्दै मेरो आवाज दबाउन खोज्छौ, तर म मेरो चाहिँ आवाज तिमीहरूले कहिले पनि दबाउन सक्दैनौ, किनभने मलाई चाहिँ अन्याय सहनुभन्दा गाली सहनु चाहिँ हजार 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 गुणा चाहिँ राम्रो लाग्छ है। अनि यहाँनिर यो भिडियो चाहिँ मैले कसैको लागि पनि बनाएको होइन, कुनै व्यक्तिगत मान्छेको लागि बनाएको होइन, तर एउटा समाज, यो समाजको किराहरू गोबर भरिएको मान्छेको लागि बनाउँदैछु। यहाँनिर म कसले अन्याय गर्यो, कसले न्याय गर्यो, कसले के गर्यो भन्नलाई मलाई केही पनि थाहा छैन, त्यो समयले प्रुभ गर्ला, त्यो जेसुकै होला, त्यो मलाई मतलब छैन। तर तिमीहरूले एउटा पीडित भनेर आएको महिलाकोमा जसरी कमेन्ट गरेर एउटा पीडितको आवाजलाई दबाउन खोजेको छौ र जसरी तिमीहरूले भिक्टिममा क्वेसन माथि क्वेसन, क्वेसन माथि क्वेसन गरेको छौ नि, त्यो कुरा चाहिँ मलाई सहिसक्नु भएन, मलाई एकदम फ्रस्ट्रेट भयो। फर्स्ट कुरा तिमीहरू जो मान्छेले गल्ती गरेको छ त्यसलाई गर क्वेसन गर, गल्ती गरेको आरोप लागेको भनौँ न, गर क्वेसन गर, त्यसलाई प्रमाण माग न, तैँले गरेको छैनस् भने प्रमाण दे, गरेको छैनस् भने प्रमाण दे भनेर माग न। तिमीहरूको त बानी छ नि त नबोलेर, ओहो कति सहनशील, यति धेरै कन्ट्रोभर्सी आउँदा पनि बोलेनौ, भगवान्ले त कति माटोकै बनाएको रहेछ भनेर तिमीहरूले त देखाइरहेछौ नि त। त्यही भएर सबैले सिकिसक्यो क्या, अब बोल्दैनन्, कोही बोल्दैनन्, अब बोल्नेवाला छैन। तिमीहरूले क्वेसन गरे पनि एन्सर दिँदैनन्, किनभने थाहा भइसक्यो नबोल्दाखेरि चाहिँ एकदम सहनशील हुने रहेछ, एकदम हुन्छ नि गल्ती नगरेको जस्तो हुने रहेछ, नबोलेर त जितिने रहेछ भन्ने कुरा चाहिँ प्रुभ भइसकेको छ र अहिले चाहिँ कोही पनि बोल्दैनन् एक नम्बरमा। अनि अर्को नम्बरमा तिमीहरूको क्वेसनहरू चाहिँ यस्तो यस्तो थियो कि यति घटिया घटिया क्वेसन छ कि एक वर्ष लाग्यो बलात्कार भएको थाहा पाउन भनेर, अनि यस्तो पागलनीले भनेको कुरा के पत्याउनु, गर्यो कि गरेन नि, अरे पागल पागल पो भएको होला त ल, पागल। त्यही पनि तिमीहरूले त्यस्तो पागल चाहिँ भन्न मिल्दैन, किनभने नेपालमा अहिले हेर्ने हो भने 80% मान्छे चाहिँ डिप्रेसनमा होला, डिप्रेसनमा भएको हो क्या, कोमामा गएको होइन क्या, केही पनि थाहा नहुने। डिप्रेसनमा भएको मान्छेको होस चेतै नहुने भन्ने चाहिँ हुँदैन। र सबभन्दा मानसिक रोगी त म तिमीहरू जस्तोलाई देख्छु क्या, जसले चाहिँ यसरी कमेन्ट बर्साउँछ नि, एउटा मानवता नै बिर्सेर कमेन्ट बर्साउँछ नि, तिमीहरू सबैभन्दा ठुलो सबभन्दा खतरनाक मानसिक रोगी चाहिँ म तिमीहरूलाई देख्छु क्या। अनि केटा मान्छेभन्दा केटी मान्छेहरू यति धेरै छौ, छिछि कस्तो लाज लाग्छ यार मलाई। अनि हामीले अरू केटा मान्छेबाट चाहिँ के एक्सपेक्ट गर्नु, जब कि छोरी मान्छेले नै बुझिरहेको छैन, अनि केटा मान्छेले कसरी बुझ्छ त यस्तो कुराहरू। जबसम्म तिमीहरूले आफूले भोग्दैनौ, आफ्नो परिवारमा यो कुराहरू समस्याहरू आउँदैन, तबसम्म तिमीहरू नबुझ्ने नै रहेछौ क्या, यो कुराहरू नबुझ्ने नै रहेछौ। बलात्कारको प्रमाण माग्छौ, डोमेस्टिक भाइलेन्सको प्रमाण माग्छौ, के तिमीहरूलाई रेप भइरहेको बेला भिडियो बनाएर राखिदिनु पर्ने हो तिमीहरूलाई देखाउनको लागि, कि के गर्नुपर्ने हो?
मलाई भन त ल कमेन्टमा, कस्तो खालको चाहिँ प्रमाण, रेपको, डोमेस्टिक भाइलेन्सको कस्तो खालको प्रमाण चाहिँ तिमीहरूलाई देखाउँदा तिमीहरूले पत्याएर चाहिँ त्यो पीडितलाई चाहिँ तिमीहरूले चाहिँ बाँच्न दिन्छौ? मरेपछि त रोडमा गएर ए जस्टिस भन्दै उफ्रिन्छौ त। बाँचुन्जेल त कहिले पनि तिमीहरूले पीडितलाई बाँच्न दिएको छैनौ अहिलेसम्म मैले हेर्दा। मलाई पनि मार्नै खोजेको हो क्या धेरैजनाले चाहिँ। तर म तिमीहरू जस्तो मान्छेको सोचबाट म माथि आएँ क्या, यिनीहरू को हो र भनेर। तर सबैजनासँग त्यो क्षमता हुँदैन। अनि बाहिरबाट कोही मान्छेहरू म बोल्छु, बोलौँ कि नबोलौँ, बोलौँ कि नबोलौँ भएर नि पीडा सहेर गुम्सेर बसेको मान्छेहरूले यस्तो कुराहरू देखेपछि बोल्दैनन्। अब आफै नराम्रो हुने रहेछ, आफ्नै बेइज्जत हुने रहेछ, ए मन पर्दा चमत्कार, मन नपर्दा बलात्कार भनेर भन्दा रहेछन्, म त बोल्दिनँ अब भन्छन् क्या। तिमीहरूले गर्ने यही हो। तिमीहरूले देश परिवर्तन गर्ने कुरा गर्छौ अनि यो चाहिँ परिवर्तन हुनु पर्दैन तिमीहरूको कहिले पनि। चाहे केटा होस् या केटी होस्, केही मतलब भएन क्या मलाई। केटाले पनि जस्टिस पाउनुपर्छ। यदि केटाले आरोप मात्र लागेको हो केटालाई भने उसको इज्जत गएको हुन्छ, केटाले पनि जस्टिस पाउनुपर्छ। तर तिमीहरूले यस्तो घटिया क्वेसन गर्न मिल्दैन, तिमीहरूले रेपको प्रमाण माग्न मिल्दैन, केही पनि गर्न मिल्दैन तिमीहरूले यस्तो कुराहरू। तिमीहरू रङ छौ कतिवटा कुरामा। अनि केटा मान्छेका लागि पनि बोलिदिनु भन्नुहुन्छ होइन, हो कतिवटा कुरामा केटा मान्छेहरू पीडित हुनुहुन्छ, कति जिम्मेवारी बोकेर कति जिन्दगीभर दुःख गर्नुपर्ने हुन्छ, कतिजनाले धोका खानुहुन्छ, कतिको के के भएको छ मलाई थाहा छ। तर यहाँ म रेपको कुरा गरिरहेको छु। केटा मान्छे कोही रेप भएको हुनुहुन्छ भने आउनुहोस् मेरो कमेन्टमा, म तपाईँहरूको लागि भिडियो बनाउँछु। यहाँ हतारिएर मलाई फेमिनिस्ट भन्दै गाली गर्न नआउनुहोस् क्या। तर यो सोच जबसम्म बदलिँदैन नि, नेपालीहरूको सोच, समाज जबसम्म बदलिँदैन तबसम्म क्राइम कन्ट्रोलै हुँदैन क्या, क्राइम कन्ट्रोलै हुँदैन क्या। कति मर्नु क्या, काटेर मारेको लास मात्रै मरेको हुँदैन क्या, कोही मान्छे जिउँदै लास हुन्छ क्या यस्तो कुराले। कस्तो नबुझेको क्या, कस्तो नबुझेको। पीडितलाई सहयोग गर्न सक्दैनौ भने उसको आवाज पनि नदबाऊ क्या। कसैलाई राम्रो गर्न सकिँदैन भने नराम्रो पनि नगर न। उसलाई कति पीडा हुन्छ होला त्यस्तो देखेर। तिमीहरूको लागि अब उसले के प्रमाण बनाएर ल्याउनु? गएर केटा मान्छेलाई पनि क्वेसन गर, केटा मान्छेलाई प्रमाण माग कि उसले गल्ती गरेको होइन भनेर।
नेपालको एउटा चर्चित कलाकारले मेरो साथीलाई बलात्कार गरेको छ भनेर एउटा बहिनीले अघि भर्खर मलाई आएर म्यासेज गर्यो। अनि मैले गएर हेर्दाखेरि 7 घन्टा अगाडि सङ्गम बिष्टले चाहिँ कन्फेस गरेको रहेछ यो बारेमा। यदि यो कुरा सत्य हो भने त्यो कलाकार होस् या मन्त्री होस्, त्यसले सजाय पाउनुपर्छ। र उसको पोस्ट के थियो म तपाईँलाई पढेर सुनाउँछु। ऊ चाहिँ अहिले युएसमा रहेछ त्यो बहिनी सङ्गम बिष्ट। र यो कुरा चाहिँ 1 वर्ष अगाडिको रहेछ। 1 वर्ष अगाडिको कुरा हो। म युएस आएको केही समय भएको थियो र एकदमै सानोदेखि डिप्रेसन र एन्जाइटीसँग सफर गरिरहेको म घरबाट पर हुनु एक्लै एउटा अन्जान ठाउँमा, यो सबै कुराले मलाई निकै नै डार्क फेजमा पुर्यायो। मेरो मेन्टल हेल्थको कारणले म हस्पिटलाइज्ड भएँ। सायद वर्षौँदेखि आफैसँग फाइट गर्दा गर्दा मेरो दिमाग र मनले हार मान्यो। हस्पिटलबाट डिस्चार्ज भएँ यो होपले कि अलि फाइट गरेँ भने राम्रो दिन आउँछ भनेर। यही क्रममा नेपालबाट केही अङ्कलहरू युएस आउनुभएको थियो। सबैजना हाम्रो फ्यामिलीसँग वर्षौँदेखि कनेक्टेड हुनुहुन्थ्यो। कसैलाई मैले दाई भन्थेँ, कसैलाई अङ्कल। यति गाह्रो टाइममा आफ्नो कोही नभएको ठाउँमा आफ्नो फ्यामिली जस्तो मान्छे भेटी भने छोरीलाई अलि राम्रो होला कि भन्ने सोचेर मेरो बाबाले भेट न त एकचोटि भन्नुभयो। एनर्जी थिएन मसँग, मेडिकेसनमा थिएँ र एकदमै एक्लो। त्यही पनि सायद यो अन्जान सहरमा कोही आफ्नो मान्छेले भेटे भने चर्को घाममा छायाको शीतल मिल्छ कि भनेर हुन्छ भने भेट्न जाँदा एकजना अङ्कललाई भेट्न पाइनँ, तर जसलाई मैले दाई भन्थेँ उहाँसँग भेट भयो। कुरै कुरामा तिमी बसेको ठाउँ हेरौँ न त भनेर भन्नुभयो। आफ्नो दाई मानेको मान्छे जसलाई मैले 10 वर्षभन्दा धेरै अगाडिदेखि चिन्थेँ, उहाँलाई विश्वास गरेर मैले आफ्नो अपार्टमेन्ट देखाउन लगेँ। मेरो अपार्टमेन्टमा बसेर हामी कुरा गर्दा मेरो हेल्थको कुरा निस्कियो। मैले आफ्नो स्ट्रगल सबै सेयर गरेँ। रुँदै भन्दै थिएँ कति गाह्रो भइरहेको छ भनेर। मलाई थाहा थिएन जसलाई मैले दाई मान्थेँ र मेरो होल फ्यामिलीले त्यो मान्छे त एउटा राक्षस रहेछ भनेर। I was raped. जति होप राखेको थिएँ, जति पनि स्ट्रेन्थ बाँकी थियो ममा, त्यो सबै हरायो। मेरो आवाज निस्किएन। म चिच्याउन चाहन्थेँ, भन्न चाहन्थेँ मेरो फ्यामिलीलाई, तर त्यस्तो अवस्थामा पनि मैले केही भन्न भने मेरो होल फ्यामिली डिस्ट्रोय होला भन्ने डर भयो। सरी बाबा, अहिले यसरी भन्दैछु, हजुरलाई भन्ने हिम्मत नै आएन। सायद हजुरसँगै भएको भए हजुरको अँगालोमा रुन्थ्यो होला बिचरा, त्यतिखेरै फाइट गर्थ्यो होला, तर धेरै पर थिए हजुरबाट। त्यतिखेर एक सास त फेर्न गाह्रो हुने म आफ्नो लागि कसरी लड्थेँ होला भन्न सकिनँ, कसैलाई भन्न सकिनँ। आफैदेखि घिन लागेर आयो। वर्षौँदेखिको स्ट्रगलको कारणले मेरो आत्मा, शरीर, दिमाग र मन सबैले हार मान्यो। जीवन त्याग्न पनि सकिनँ आफ्नो परिवारको बारेमा सोचेर। तर यो कुराले मलाई हरेक दिन खाइरहेको थियो, खाइरहेको छ। राम्ररी सास फेर्न सक्दिनँ, खान सक्दिनँ, लाग्छ एउटा जिउँदो लास भएको छु र त्यो राक्षस फिर्ता आफ्नो घर गयो र खुलेर बाँचिरहेको छ। आज अलि हिम्मत आयो र लेखेँ। थाहा छ मैले जस्टिस पाउँदिनँ भनेर र अब फाइट गर्ने हिम्मत पनि छैन, तर जो मान्छेले मलाई यति गलत गर्यो त्यो मान्छेले कन्सिक्वेन्सेस भोग्नुपर्छ। पछि गएर कसै अरूलाई गलत गर्न पाउनु हुँदैन। मेरो पुरै फ्यामिलीलाई सरी भन्न चाहन्छु। यसपछि मसँग डिसपोइन्ट हुनुहुन्छ होला, तर सधैँ डिसपोइन्ट गरिरहने म एउटा फेलर त हो। अन्तिममा एउटा प्रश्न छ, कसैको जीवन बर्बाद गरेर बाँच्दा कस्तो महसुस हुन्छ सागर लम्साल छेत्री?
यदि हामी केही बन्न सक्दैन भने एटलिस्ट हामी मान्छे बन्न त सक्छ होला नि, होइन? एउटा केटीले त्यही मान्छेलाई नै ट्याग गरेर यत्रो लेखेको छ, जुनमा चाहिँ उसले आफूलाई कति नराम्रो फिल भएको छ होइन, र आफ्नो बुवा आमालाई पनि कति नराम्रो फिल हुन्छ होला यो कुरा सुनेर भनेर लेखेको छ। उसलाई एक वर्ष लागेको छ कि त्यो सब भन्नको लागि। भनेपछि ऊ एक वर्ष हरेक दिन कसरी मरेर कसरी बाँचिरहेको छ होला, हामीले त सोच्दैनौँ। कमेन्ट गरेर हेर्नुपर्छ। माथिको टप कमेन्टहरू त ल ठिक छ, उसलाई सपोर्ट गरेको छ, which is really nice. तल हेर्नुपर्छ, त्यहाँ भनेको छ फेमको लागि होला, तँलाई एक वर्ष लाग्यो यत्रो भन्नलाई, झुट बोलिहाल्ने, पैसाको लागि होला। अरे ऊ मान्छेले झुटै बोलेको भए पनि नि होइन, उसले ल सपोज ऊ राइट हो रङ हो, हामी कोही होइन हामीले जज गर्नको लागि, तर पनि हामीले जज गर्यो अरे ऊ रङ नै हो अरे, तर ऊ रङ भए पनि ऊ जस्तो त हजारवटा छ कि ऊ जस्तो हजार होइन लाखौँ छ होइन, जसलाई त्यस्तो फेस गरेको छ कि सबै झुटो, सबै झुटो। आफ्नो रिलेटिभ्स गएर हेर, आफ्नो रिलेटिभ्सको कस्तो छ बेहोरा गरेर हेर होइन, थाहा पाउँछु। मैले सुनेको साथीहरूले भनेको, मेरो फिमेल फ्रेन्डहरूले भनेको होइन, तिनीहरूको सायद एभ्री वान अफ देमको आफ्नै थियो क्या, एउटा हरर स्टोरी टाइपको फेक।
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला र केही नयाँ अपडेट आयो भने तपाईँहरूले फेरि अपडेट गर्नेवाला छु, त्यसको लागि चाहिँ हामीलाई फलो गरेर राख्नु होला है त। सो फेरि भेट्नेछु तपाईँसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.